श्री वृन्दावन बिहारी लाल को जय। आउनुहोस् भक्तवृन्द, आज पनि एउटा दिव्य मिठो कथा सुनाउँछु। भगवान अर्थात् देवताहरू कहिलेकाहीँ भक्तको वशमा पर्छन्, अधीनमा हुन्छन् र देवताहरूले पनि दुःख उठाउनु पर्छ भक्तले अधीनमा राखेपछि। त्यस हुनाले भक्तले के चाहिँ गर्न सक्दैन। भगवान भन्नुहुन्छ, भक्तमा नि ममा जति तागत हुन्छ त्यति नै हुन्छ, भक्तले जे पनि गर्न सक्छन् भनेर भगवान बार बार भन्नुहुन्छ। भक्तले कसरी अधीनमा पारिदिन्छन् देवताहरूलाई, भगवानलाई, त्यो एउटा दृष्टान्त दिन्छु। एउटा गरिब व्यक्ति रहेछ, आफ्नो गरिबपनाले बहुत दुखी रहेछ, सम्पत्ति छैन, घर जम छैन, देवताको तपस्या गर्नु पर्यो, सारा कार्य बन्छ कि भन्ने भयो। जत्रतर घुम्दै हिँड्यो। एक दिन देवर्षि नारदजीलाई भेट्यो। ध्यान दिएर सुन्नु, नारदजीलाई भेट्यो। नारदजीलाई सोध्यो, नारदजी, देवताहरूमा सबैभन्दा छिटो खुसी को हुन्छ? नारदजीले भन्नु, बाबु सबैभन्दा छिटो ब्रह्माजी खुसी हुनुहुन्छ, किनभने ब्रह्माको कसैले पूजा नि गर्दैन, ब्रह्माको मन्दिर पनि छैन। त्यस हुनाले जसले ब्रह्माको पूजा गर्छन् भने थोरै समयमा ब्रह्मा खुसी भइहाल्नुहुन्छ। अरू चाहिँ गमक्क भएर मन्दिरमा बसेका छन्, पूजनीय भएका छन्, ब्रह्माजी सबैभन्दा छिटो खुसी हुनुहुन्छ। ठिक छ त भनेर उसले जङ्गलमा गएर ब्रह्माजीको तपस्या गर्यो, घोर तपस्या गर्यो। धेर चाहिँ गरेन, 6 महिना गरेछ भक्त। 6 महिनामा ब्रह्माजी प्रसन्न हुनुभयो। ब्रह्माले आएर दर्शन दिनुभयो, बाबु वरदान माग, के चाहन्छस्? छक्क पर्यो। ब्रह्माजी अगाडि प्रकट हुनुहुन्छ। फेरि ब्रह्माले भन्नु, ल बाबु त 3टा वरदान मसँग जे इच्छा छ माग, म तँलाई दिन्छु 3टा वरदान भनेर ब्रह्माले भन्नुभयो। त्यो सुन्न पाएपछि ऊ खुसी भइगयो। त मैले नपाउने कुरो के छ र, सबै पाइगएँ नि भन्ने उसलाई लाग्यो। र उसले भन्यो, प्रभु हजुर म खुसी हुनुहुन्छ भने मेरो विवाह गराइदिनुहोस्, पहिलो वरदान म यही माग्छु। दोस्रो वरदान मेरो घर बनाइदिनुहोस्, घर होस्, म त्यही वरदान माग्छु दोस्रो। तेस्रो वरदान जब मलाई इच्छा हुन्छ अनि हजुरसँग फेरि 3 वरदान माग्छु। ब्रह्माले यो कुरो बुझ्नै सक्नु भएन, नबुझेर हतरपतर तथास्तु भनिदिइहाल्नुभयो। पछि सोध्नुभयो, ओहो यसले त मलाई बर्बाद पो गरेछ त, अन्तिमको वरदान त डर लाग्दो पो मागेछ त, जब मलाई इच्छा हुन्छ 3 वरदान माग्छु, अब मैले त यसलाई वरदान दिएको दिए गर्नुपर्ने रहेछ, यसले मागे मागे गर्नु बर्बाद भएँ त भनेर ब्रह्माजीले महसुस गर्नुभयो। अब के गर्नु, तथास्तु भनिदिइसकेको छ, देवताको वाणी त सत्य हुन्छ। ब्रह्माजी जानु। ब्रह्माजी गइसकेपछि एकचोटि ब्रह्माजीलाई सम्झेर उसले भन्यो, हे ब्रह्माजी मलाई साह्रै कडी खान मन लागेको छ, त्यो हजुरको ब्रह्मलोकको कडी ल्याउँदै आउनु, पहिलो वरदान त्यही हो। दोस्रो वरदान के दिनुहोस् त भन्दा कडीका साथसाथ पकौडा पनि लिएर आउनुहोस्, यो मेरो दोस्रो वरदान हो। तेस्रो वरदान जब मलाई इच्छा हुन्छ तपाईँसँग 3 वरदान फेरि माग्छु। हेर्नुहोस् आपत, ब्रह्माजी कडी लिएर आउनुभयो, पकौडी लिएर आउनुभयो, त्यसलाई खान दिनुभयो। त्यसलाई खान दिइसकेपछि अनि त्यहाँबाट ब्रह्माजी जानुभयो। ब्रह्माजी गइसकेपछि अब त उसले फेरि एक दिन भन्यो, ए ब्रह्माजी मलाई रसभरी ल्याउनुहोस्, पहिलो वरदान त्यो दिनुहोस्। दोस्रोमा मलाई लालमोहन साह्रै मिठो लाग्छ, लालमोहन लिएर आउनुहोस्, मलाई त्यो वरदान त्यही दिनुहोस्। ब्रह्माजी लालमोहन र रसभरी लिएर आउनुभयो। तेस्रो वरदान चाहिँ जब म चाहन्छु तब फेरि तपाईँसँग वरदान माग्छु। उसको त्यही छ तेस्रो वरदान। उसले ब्रह्मालाई यति फजियत गर्यो नि, यति दुःख दियो नि, ब्रह्माजी ज्यादै दुखित हुनुभयो। उसलाई जे मन लाग्छ ऊ भयो। ब्रह्माजी मलाई नयाँ लुगा लिएर आउनुहोस्, ब्रह्माजी मेरा पुराना लुगा धोइदिनुहोस्। तेस्रो वरदान जब म चाहन्छु फेरि 3 वरदान माग्छु। ब्रह्माजीले सोध्नुभयो, यसले मलाई हैरान गर्यो। 6 महिना के तपस्या गरेको थियो, बर्बाद गरिगयो। तेस्रो वरदान याद गरिनछु। अब मलाई सुख तब होला जब यसलाई फकाई फुलाई मैले चाहिँ ब्रह्मलोक लिएर जान्छु, आफ्नो लोक, नत्र मैले त्यहाँ झरिरहनु पर्छ यसलाई दिन भन्नुभयो। एक दिन उसले ब्रह्माजीलाई सम्झ्यो। ब्रह्माजीलाई सम्झिसकेपछि गर्मीको बेला थियो, उसले भन्यो, ब्रह्माजी त्यो ब्रह्मलोकको चिसो पानी लिएर आउनुहोस् मलाई, मलाई साह्रै तिर्खा लागेको छ। अनि मलाई त्यति भएपछि त्यहाँ ब्रह्मलोकका दिव्य फलफुल पनि लिएर आउनुहोस्। ब्रह्माजी लिएर आउनुभयो र त्यसलाई दिएर भन्नुभयो, बाबु यस्तो तैँले दुई वरदान पाएछ, दुई वरदान लिएर मैले आउनु परेको छ, यो संसारमा कहिल्यै केही पुग्नेवाला छैन। मेरो दिव्य धाममा त हेर बाबु, दिव्य यस्ता मिठा मिठा कुरा, दिव्य जे चितायो त्यही पाइन्छ है, त्यस हुनाले केही कुराको अभावै हुँदैन भने यस्तो अभाव भएको ठाउँमा के बस्छस्, हिँड, साह्रै आनन्द हुन्छ ब्रह्मलोकै हिँड ल। अनि उहाँ तेरो सेवा गर्न नि मलाई सजिलो हुन्छ, उहाँ त सबै सुखी छन्, सबै आनन्दित छन्, अनि मेरा परिवार छन् नि, परिवारै शुद्ध हिँड्न, रमाइलो गरेर उहीँ बस्नु भनेपछि ल हुन्छ त भनेपछि त्यो जाने भयो र ब्रह्माजीले ब्रह्मलोकमा लिएर गएपछि बल्ल छुटकारा पाउनुभयो होइन। अब त्यहाँ त दिइरहनु पर्दैन थियो सबै कुरो पऱ्यो, किनभने 6 महिनाको भक्ति गरेर आखिरी उसले ब्रह्मलोक प्राप्त गर्यो। प्राप्त गर्थ्यो गर्दैन थियो, हेर्नुहोस् त त्यो चलाकीले गर्दा ब्रह्मलोक जानु पर्यो, ब्रह्म आफ्नो दुखी हुनुभयो। त्यस हुनाले भक्तले भगवान्लाई पनि यस्तो अधीनमा राख्दछन् भन्ने यो एउटा दिव्य कथा दिए। राधे राधे।